आफ्ना श्रीमान तथा निर्माता छविराज ओझा विरूद्ध घरेलु हिंसा गरेको भन्दै शान्ति सुरक्षा गरी पाऊ भन्ने बेहोराको उजुरी बोकेर जिल्ला प्रशासन कार्यालय पुगेकी अभिनेत्री शिल्पा पोखरेल अन्तत श्रीमानसँग झगडा नगर्ने सहमति गरेर फर्किएकी छिन्। उनका पति ओझाले प्रहरी सामु अब शिल्पालाई नपिट्ने, घर फर्किए माया गरेर राख्ने र झगडा नगर्ने भन्दै कबुल गरेपछि उनी बिहिबार लिखित रूपमा सहमति गरेर फर्किएकी हुन्। महानगरीय प्रहरी परिसर काठमाडौँमा उनीहरूबीच झगडा नगर्ने सहमति भएको हो। परिसरका प्रवक्ता होबेन्द्र बोगटीले बिहिबार प्रहरी कार्यालयमै शिल्पा र छवि बीच आगामी दिनमा एक अर्काको शान्ति सुरक्षामा असर नगर्ने सहमति भएको बताएका छन्। शिल्पा पोखरेलले शान्ति सुरक्षाको माग गर्दै उजुरी दिएको र त्यही उजुरीका आधारमा दुवै पक्षबीच सहमति भएको बोगटीले बताएका छन्। उनीहरू एक अर्कासँग बस्ने नबस्ने भने उनीहरूको व्यक्तिगत कुरा भएको बोगटीले बताए। शान्ति सुरक्षाको माग गर्दै शिल्पाले गत सोमबार जिल्ला प्रशासन मार्फत प्रहरीमा छवि विरूद्ध उजुरी दिएकी थिइन्। शिल्पा पोखरेल र छविराज ओझाबीच 2 वर्ष अघि नै गोप्य विवाह भएको बताइन्छ। भनिन्छ, उक्त विवाहमा शिल्पाको कन्यादान फोटो पत्रकार विकास रौनियारले गरिदिएका थिए। शिल्पाले रौनियारलाई दायी मानेर विगत केही वर्षदेखि भाइटीका समेत लगाइरहेकी छिन्। त्यही सम्बन्धका आधारमा रौनियारले शिल्पाको कन्यादान समेत गरिदिएका हुन्। शिल्पाले श्रीमान ओझाबाटै आफूलाई घरेलु हिंसा भएको तथा जीव ज्यान नै असुरक्षित भएको बेहोराको उजुरी दर्ता गरेदेखि नै शिल्पा दाई रौनियारकै संरक्षणमा छिन्। शिल्पा र छविराजले 2073 सालको दशैं ताका विवाह गरेको बताइन्छ। यद्यपि विवाह भएको केही समयपछि नै उनीहरूबीच खटपट प्रारम्भ भएको उनीहरू निकटका मित्रहरूले बताएका छन्। लामो समयको निकट सम्बन्धपछि दुवै वैवाहिक जीवनमा बाँधिएका थिए। यद्यपि आजको मितिसम्म उनीहरूले आफ्नो वैवाहिक सम्बन्धलाई गोप्य नै राखेका थिए। छविराजको यो चौथो विवाह हो। बढ़िरहेको थियो खटपट। शिल्पा तथा छविराजलाई नजिकबाट चिन्नेहरूका अनुसार पछिल्लो समय शिल्पा र छविराज बीचको सम्बन्ध सुमधुर रहन सकेको थिएन। शिल्पाले आफ्ना नजिकका साथीहरूसँग वैवाहिक जीवनमा खासै मिठास नरहेको प्रतिक्रिया दिइरहेकी थिइन् भने छविराज पनि आफ्ना सहकर्मीमाझ प्राय मौन रहन्थे। छविराज ओझाको वैवाहिक पृष्ठभूमि। पूर्व पत्नी रेखा थापाबाट पाएको नाम बाबाट परिचित निर्माता छविराज ओझाकी जेठी श्रीमती हेमा ओझा हुन्। 35 वर्ष अघि हेमासँग विवाह गरेका छविले उनीसँग त्यसको 8 वर्षपछि सम्बन्ध विच्छेद गरेका थिए। हेमाबाट छविका 2 छोरा छन्। हेमासँगको सम्बन्ध विच्छेद पछि नै अभिनेत्रीहरूसँग विवाह श्रृंखला शुरू भएको हो। आफ्नो चलचित्र नातामा काम गर्ने क्रममा छविको गीताञ्जली सुनुवारसँग प्रेम विवाह भएको थियो, तर डिप्रेसनका कारण केही समयपछि नै गीताञ्जलीले आत्महत्या गरिन्। छवि र गीताञ्जलीका एक छोरा साकार छन्। गीताञ्जली पछि छविको तेस्रो विवाह अभिनेत्री रेखा थापासँग भयो। छविकी चलचित्र हिरोबाट ब्रेक पाएकी 16 वर्षीय रेखा झण्डै 12 वर्ष उनीसँगै रहिन्। रेखाले 2073 सालमा छविसँग कानूनी रूपमा सम्बन्ध विच्छेद गरिन्। छविराजसँग विवाह गर्नु अघि शिल्पाले विकास बस्याल छेत्रीसँग प्रेम विवाह गरेकी थिइन्। विकाससँगको उनको विवाह 4 वर्ष जति चलेको बताइन्छ। थुप्रै म्युजिक भिडियोको मोडलिङमा सक्रिय शिल्पालाई छविले चलचित्र किस्मत 2, हवलदार सुन्दली तथा मंगलममा अभिनय गरिसकेकी छिन्।
शिल्पाले महानगरीय प्रहरी परिसर काठमाडौँबाट निस्किएपछि चलचित्रमा मौका दिएकै भरमा कुटपिट सहेर बस्न नसक्ने बताएकी छिन्।